परमेश्वरले हामीलाई बिर्सनु भएको छ, परमेश्वरले हामीलाई किन सहायता गर्नुभएको छैन भनेर यिनीहरूले गुनासो पोखाउँछन्। र परमेश्वरले यशैयालाई यसरी भन्नुहुन्छ, के तँलाई थाहा छैन? यशैया अगमवक्ताले इजरायलीहरूलाई यसरी भनिराखेका छन्, के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदाको परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ एक दिनको परमेश्वर होइन। परमेश्वर सहायता गर्ने चाहिँ एक दिन मात्रै सहायता गर्ने परमेश्वर होइन, तर उहाँ त सधैँ सहायता गर्ने परमेश्वर, उहाँ त सधैँ सत्य र साँचो ईश्वर हुनुहुन्छ भनिकन यशैया अगमवक्ताले यो कुरा भनिराखेका छन्। पृथ्वीको पल्लो छेउसम्म सृष्टिकर्ता हुनुहुन्छ। उहाँ चाहिँ पृथ्वीको पल्लो छेउसम्म भन्यो भने यो सारा ब्रह्माण्डको मालिक नै स्वयं परमेश्वर हुनुहुन्छ भन्ने कुरा के तैँले बिर्सिएको छस् भनेर यशैया अगमवक्ताले इजरायलीहरूलाई सम्झाइराखेको कुरा हामी यहाँ पाउँदछौँ। उहाँ न त थाक्नुहुन्छ न हैरान हुनुहुन्छ र कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन भन्यो भने परमेश्वरको योजनालाई कसैले बुझ्न सक्दैन, परमेश्वरको समझ शक्ति र ज्ञानलाई कसैले नाप्न सक्दैन कि कसरी उहाँले काम गर्नुहुन्छ, कसरी उहाँले मानिसलाई छुटकारा गर्नुहुन्छ, कसरी उहाँले मानिसको जीवनमा योजना बनाउनुहुन्छ, कसरी मानिसहरूलाई उहाँले छुटकारा गर्नुहुन्छ भन्ने कुराको समझलाई भन्यो भने उहाँको ज्ञानलाई कसैले नाप्न सक्दैन। के तिमीहरूलाई यो कुरा थाहा छैन भनेर यशैयाले इजरायलीहरूलाई भनिराखेका छन्। र 29ले भन्छ, उहाँले थाकेकाहरूलाई बल दिनुहुन्छ, उहाँले कमजोरहरूका शक्ति बढाइदिनुहुन्छ। प्रष्टसँग वचनमा भन्दछ कि परमेश्वरले चाहिँ थकितहरूलाई बल दिनुहुन्छ, थकितहरूलाई शक्ति दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ भनेर वचनले भन्दछ। वास्तवमा हाम्रो परमेश्वर चाहिँ शक्तिहीनलाई शक्तिशाली बनाउनुहुन्छ भन्यो भने कमजोरहरूका शक्तिलाई बढाउने परमेश्वर हुनुहुन्छ भनिकन वचनले भन्दछ।